नेपाली कांग्रेसकी सांसद कान्तिका सेजुवाले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई काम गर्न दिन माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठक शून्य समयमा सांसद सेजुवाले काठमाडौँ महानगरपालिका र संघीय सरकार बीचको विवादका सम्बन्धमा सरकारसँग जवाफ माग्नु भएको हो। भौतिक मन्त्रालयसँग कर्णालीमा मृत्यु मार्गको रूपमा रहेको राजमार्गमा पैसा लगानी गर्न माग गर्नुभयो।
सम्माननीय सभामुख महोदय, कमजोर बनाउने बदनियतका साथ संवैधानिक रूपमा स्थानीय निकायलाई निकै शक्तिशाली बनाइयो। त्यसको दुष्परिणाम आज सङ्घ सरकारले नै भोग्नु परेको छ। एकतिर काठमाडौँ महानगरपालिकाले सङ्घको अधीनमा रहेको सडक भत्काउँछन्, अर्कोतिर सङ्घले त्यसलाई फेरि पुर्छन्। धरान नगरपालिकाले हवाई कानुन समेत मान्दिन, आफ्नै एयरपोर्ट बनाउँछु सम्म भन्यो। प्राय जसो स्थानीय निकायले सङ्घबाट पठाइएको कर्मचारी सकेसम्म चाँडो भगाउन खोज्छ। स्थानीय निकायहरू व्यथिति र भ्रष्टाचारको एपिसेन्टर बनेको छ। त्यसकारण स्थानीय निकायको असीमित अधिकार कटौती गरी तिनलाई प्रदेशको प्रशासनिक इकाइको रूपमा पुनर्संरचना गरौँ।
स्थानीय सञ्चालन 2074 कि त हामी खारिज गरौँ, स्थानीय तहको जुन यो संविधानमा परिकल्पना गरेको छ त्यो खारिज गरौँ, होइन भने बालेनलाई काम गर्न किन नदिने? त्यो न्यु रोडदेखि लिएर इन्द्रचोक, बसन्तपुर, ठमेलमा किन गाडी गुड्ने सहर चाहियो र किन रोड चाहियो? फ्राकिलो गर्नलाई फुटपाथका व्यापारीहरूलाई, श्रमजीवीहरूलाई त व्यापार गरी खान नदिने? बालेनको जुन उद्देश्य थियो, जुन भिजन थियो, त्यसलाई हामी समर्थन गर्दछौँ, म समर्थन गर्दछु। किन भन्दाखेरि 2074 सालको पहिलो निर्वाचित सदस्य पनि हुँ म। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, सङ्घीय सरकारको भौतिक मन्त्रालयले यदि पैसा बढी छ भने कर्णालीको मृत्यु मार्ग जुन राजमार्ग छ, कर्णाली राजमार्ग, त्यसमा पैसा लगानी गरोस्, होइन भने बालेनसँग, काठमाडौँ महानगरपालिकासँग स्रोत साधन छ, उहाँलाई काम गर्ने।
नेकपा एमालेकी सांसद ईश्वरी घरतीले धार्मिक पर्यटकीय केन्द्रको रूपमा रहेको गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रको गुरु योजना निर्माण कार्य बजेट अभावका कारण समयमा सम्पन्न हुँदा अलपत्र परेको भन्दै तत्काल बजेटको व्यवस्था गर्न माग गर्नुभयो।
गैर बौद्ध मार्गीको प्रमुख धार्मिक पर्यटकीय केन्द्रको रूपमा रहेको गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रको गुरुयोजना निर्माण कार्य बजेट अभावका कारण समयमै सम्पन्न नहुँदा अलपत्र परेको छ। सभामुख महोदय, विश्व सम्पदा सूचीमा सूचीकृत हुनुका साथै 2071 सालमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा राखिएको लुम्बिनी क्षेत्रलाई पवित्र तीर्थस्थलको रूपमा विकास गरी सो क्षेत्रमा विश्वभरिबाट धार्मिक पर्यटक भित्र्याउन गुरुयोजनाले निर्दिष्ट गरेको काम सक्न 13 अर्ब लागत लाग्नेमा हालसम्म जम्मा 7 अर्ब मात्र गएकाले 2080-81मै सम्पन्न भइसक्नुपर्ने भनिएको काम अझै नै धेरै नै बाँकी रहेकाले यसमा गम्भीर बन्दै गुरुयोजना अनुसारको निर्माण कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने बजेट तत्काल व्यवस्थाका लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले क्रिकेटर संदीप लामिछाने अमेरिकाको भिसा प्रकरणको वास्तविकताबारे परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाफ माग गर्नुभयो।
लामिछानेले क्रिकेट खेल्न जान खोज्दा आयोजकहरूले भिसा दिएन। सरकारको पहलमा पनि कमी रह्यो भन्ने कोणबाट दुवै देशलाई असर पर्ने नकारात्मक टिप्पणीहरू आइरहेका छन्। यसको वास्तविकता के हो? परराष्ट्र मन्त्री एवं खेलकुद मन्त्रीज्यूसँग जवाब माग्दछु। दृष्टिविहीन शिक्षकका लागि राज्य रहेनछ, तर आशा मरेको छैन। मेरो विषयमा निर्णय गर्न सक्ने जिम्मेवार व्यक्तित्वहरू मलाई खटाएको स्थानमा आफ्ना दुवै आँखा चिम्लेर पुग्नुहोस्। यो भनाइ जन्मजात दृष्टिविहीन अति अशक्त महिला शिक्षिका सङ्गीता पराजुलीको हो। नियुक्तिको 2 महिनासम्म स्कुलले हाजिरी गराएन। परिचित भूगोल वा अलि सुगमको स्कुलमा पढाउन जाउँ पाउँ भनेर अनुरोध गर्दा अझ दुर्गममा पठाइदिँदा अशक्त कारण लडेर हात भाँचियो। शल्यक्रिया र 2 महिना बिस्ताराको बसाइ भयो। लिखित निवेदन दिँदा सुनाइ भएन।
नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले मुलुकका जनता र व्यवसायीहरूले 10 देखि 12 घण्टा लोडसेडिङ भोगेर विद्युत निर्यात गर्नुको औचित्य नभएको उल्लेख गर्नुभयो।
महोदय, नेपालको बिजुली निर्यात गर्ने पैसा कमाउने भन्दा हरेक नेपाली खुसी थियौँ, म पनि खुसी थिएँ। हार्दिक धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू र कार्यकारी निर्देशकलाई। तर विडम्बना, नेपालमै धेरै ठाउँमा बिजुली बल्दैन, 10 घन्टादेखि 12 घन्टा लोड सेडिङ हुन्छ। त्यसमा पनि उदाहरणको रूपमा पतलैयादेखि वीरगञ्जसम्मको औद्योगिक कोरिडोरमा दशौं घन्टा लोड सेडिङको कारणले औद्योगिक क्षेत्रहरू तहस नहस भएका छन्। त्यस कारणले गर्दा निर्यात गर्दा पैसा कमाइन्छ, पैसा आउँछ, त्यो राम्रो कुरा हो। मैले फेरि पनि धन्यवाद दिन चाहन्छु।
सम्माननीय सभामुख मार्फत मन्त्रीज्यू पनि यहीँ मैले देखेको छु। त्यस कारणले गर्दा यो औद्योगिक क्षेत्र लगायत जनताहरूले पहिला बत्ती बाल्नु पर्यो, त्यसपछि निर्याततर्फ लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उद्योगी व्यवसायीहरूलाई निर्यात गरे बापत दिने भनिएको अनुदान पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
करिब एक दशकपछि T20 world कपमा नेपाली क्रिकेट टिमले भाग लिन सफल भएको छ। यो अवसरमा सम्पूर्ण नेपालीको छाती गर्वले निकै फुलेको छ। तर यति लामो समयसम्म नेपाली खेलाडीहरूले यति सम्भावना बोक्दै बोक्दै पनि नेपाली खेलाडीहरूले किन यो अवसर पाउन सकेनन्, यसको निरपेक्ष समीक्षा गर्दै आगामी दिनमा यस्ता सबै अन्तर्राष्ट्रिय खेल जगतमा भाग लिन सक्ने वातावरण बनाउनको लागि हामी सबैले प्रयास गर्नुपर्छ, राज्यले प्रयास गर्नुपर्छ भन्नेमा दुई मत छैन।
नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डमडुङ लामा भोटेले नेपाली रुपैयाँ 500 र 1000को नोटमा भगवानको तस्बिर राख्न नेपाल सरकारसँग जोरदार माग गर्नुभयो।